मोदीसँगको भेटमा विगतमा भएको सहमति तथा सम्झौताको कार्यान्वयनमा छलफल भएको प्रधानमन्त्री प्रचण्डको दावी। लोकतन्त्र र संविधानलाई बचाएर लैजाने कामलाई अगुवा कांग्रेसले गर्नुपर्ने प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। माधव कुमार लक्षित एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी, कुनै मतभेदले पार्टी फुटाएका थिएनन्, एमाले सिद्धाउन चाहेका थिए। अस्पतालमा अनियमितता गर्नेहरू केही दिनभित्र नै कारबाहीमा पर्ने स्वास्थ्य मन्त्री प्रदीप यादवको दावी। गृहमन्त्री लामिछाने विरुद्धको मुद्दाको अर्को पेशी असार 4 गते। वीर अस्पतालका विभिन्न युनिटमा जनशक्ति व्यवस्थापन गरी सेवा सुचारू गर्न संसदीय समितिको निर्देशन। फ्लोर क्रस हुँदा गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पाए विश्वासको मत। गण्डकीमा फ्लोर क्रस गर्नेलाई कारबाही हुने प्रधानमन्त्री प्रचण्डको दावी। जसपा नेपालको नजरमा प्रमुख दलहरू कांग्रेस असक्षम, एमाले पतनको दिशामा र माओवादी ढुलमुले रहेको जिकिर। प्रचण्ड सरकारले पार्टी फुटाइदिएको उपेन्द्रको आरोप, मधेसी दलहरूलाई कार्यगत एकताको प्रस्ताव। सर्वपक्षीय सहकार्यमा राजनैतिक शिक्षाको संलग्नता अन्त्य गर्ने शिक्षा मन्त्रालयका विषयगत समितिको निर्णय। महोत्तरीमा युवकमाथि गोली हानेर सिक्री र ब्रासलेट लुटपाट। फ्लोर क्रस गरेका फणिन्द्र भन्छन्, प्रदेशसभा जोगाउन र मध्यावधि टार्न मत दिए। राष्ट्रपति रामचन्द्र पौडेल युरोप भ्रमणमा जाँदै विकासका साझेदारीमा थप अभिवृद्धिको अपेक्षा। साइबर अपराधको कसुरमा पक्राउ परेकी शोभा पाठक विरुद्ध 5 दिनको म्याद थप। काठमाडौँको फेसन रनवेमा राजेश हमालदेखि तारा सुतरियासम्म यस्तो देखियो माहौल। मनसुनमा बढी वर्षा हुने, पानी निकासाको उचित व्यवस्थापन गर्न किसानलाई सुझाव। एसईको नतिजा असार दोस्रो साताभित्र प्रकाशित हुने। कामै नगरी 14 लाख भ्रष्टाचार गरेको आरोपमा 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा। र सन्दीप लामिछाने T20 विश्वकपमा सहभागी हुन वेस्ट इन्डिजमा पुगे। वेस्ट इन्डिजमा पुगेपछि लेखे, हेलो फ्रम वेस्ट इन्डिज। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 29 गते मंगलबार, जुन 11 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय समकक्षी नरेन्द्र दामोदर मोदीसँगको भेटमा विगतमा भएका सहमति तथा सम्झौताको कार्यान्वयनमा छलफल भएको बताउनु भएको छ। सोमबार भारत भ्रमण सकेर स्वदेश फर्केसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। सबै द्विपक्षीय संयन्त्रहरूको बैठक सुचारू गर्ने, पञ्चेश्वर आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रको सहकार्य जस्ता विषयमा गहन कुराकानी भएको बताउनुभयो। उहाँले भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्ता दिएको र उपयुक्त समयमा भ्रमण गर्ने बताउनु भएको छ। उहाँले डाक्टर एस जयशंकरसँगको भेटमा नेपाल र भारत बीचको व्यापार विस्तारका लागि पनि नेपालका प्राथमिकतामा प्राप्त गर्ने क्षेत्रमा भारतीय लगानी बढाउने बारेमा सकारात्मक कुराकानी भएको बताउनुभयो। प्रधानमन्त्री दाहालले भ्रमणले नेपाल र भारत बीच आपसी सद्भाव अभिवृद्धि गर्ने उल्लेख्य भूमिका निर्वाह गरेको बताउनुभयो। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान र लोकतन्त्रलाई बचाएर लैजाने दायित्व नेपाली कांग्रेसको भएको बताउनु भएको छ। पूर्व राष्ट्रपति यादवले संविधानलाई अगाडि बढाउने र लोकतन्त्रलाई बचाएर लाने दायित्व कांग्रेसका अगुवाईहरूको भएको बताउनु भएको छ। शैलजा आचार्यको 15औं स्मृति दिवसको अवसर पारेर काठमाडौँमा सोमबार आयोजित एक कार्यक्रममा बोल्दै उहाँले लोकतन्त्रमाथि विश्वभर खतरा भएकाले पनि त्यसलाई जोगाउने काममा लाग्नुपर्ने बताउनुभयो। कांग्रेस बीपी विचारमा अडिएको उल्लेख गर्दै पूर्व राष्ट्रपति यादवले त्यसै अनुसार अनुकरण गर्दै हिँड्नु भएको शैलजा आचार्यको योगदानको पनि उच्च मूल्याङ्कन गर्नुपर्ने बताउनुभयो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई विभाजन गरेर सिद्ध्याउने प्रयास असफल भएको बताउनु भएको छ। एमाले काभ्रे जिल्ला 11औं अधिवेशन उद्घाटन गर्दै उहाँले देशभित्र र बाहिर सबैतिर प्रतिक्रियावादी शक्तिहरू एकै ठाउँमा जम्मा भएर एमाले विरुद्ध हमला गरेको भए पनि एमाले परास्त गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, एमालेको नेतृत्वलाई विस्थापित गर्न अनेकन प्रयास भए तर ती सफल भएनन्, असफल भए। त्यो प्रयास असफल भएपछि विभाजन गर्नतर्फ लागे र विभाजन गरिदिए। यो विभाजन हुँदै जाँदा कुनै मतभेद भएका होइनन्, तर एमालेलाई टुक्राउने, सरकारबाट हटाउने र पार्टी ध्वस्त बनाउने गलत मनसायका साथ भएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल लक्षित गर्दै ओलीले एमालेलाई सिद्ध्याउने प्रयास असफल भएको बताएका हुन्। ओलीका अनुसार तिनीहरूले पार्टी फुटेर अलग भएर सिद्धाउन खोजेको र असफल भएको जिकिर गरेका हुन्।
स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप यादवले अस्पतालभित्र अनियमितता गर्नेहरूलाई केही दिनभित्र नै निलम्बन गर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री यादवले अस्पतालमा अनियमितता हुने गरेको भन्दै केही दिनभित्र अस्पतालमा हुने अनियमितताको लागि कारवाही र निलम्बन गर्ने बताउनु भएको हो। उहाँले अनियमितता गर्नेलाई रंगेहात पक्रेर आफैले अख्तियारमा पठाउने बताउनु भएको छ। उहाँले अस्पतालमा भएको व्यतिथि रोक्न र दोषीलाई समात्न मन्त्रालयले चाँडै नै अस्पतालमा टिम परिचालन गर्ने बताउनुभयो। उहाँले राज्यले आमा सुरक्षा कार्यक्रम मार्फत अपरेसन गरेर बच्चा जन्माउने आमाका लागि 10,000 रुपियाँ दिएको भनिए पनि सम्बन्धित सो रकम नपाएको बताउनुभयो। उल्टै आमालाई नै रकम तिराएर अनियमितता भइरहेको भन्दै त्यसमा पनि आफ्नो ध्यान पुगेको बताउनु भएको छ। उहाँले राज्यले दिएको सेवा सुविधा नागरिकहरूलाई नदिएर अस्पताल व्यवस्थापनले नै नागरिकहरूलाई शास्ति दिएको भन्दै दोषी चाहिँ मन्त्री र उपदस्थ व्यक्तिमा जाने गरेको बताउनुभयो। उहाँले दोषी उप सबैलाई कारवाही गर्ने चेतावनी दिनुभयो। सर्वोच्च अदालतले गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गरिएको रिटमा रूपन्देही जिल्ला अदालतमा दायर भएको अभियोग पत्र मगाउने आदेश गरेको छ। न्यायाधीशद्वय मनोज कुमार शर्मा र तिल प्रसाद श्रेष्ठको इजलासले सोमबार सुनाइपछि उक्त आदेश गरेको हो। बहसका क्रममा निवेदकहरूले गृहमन्त्री लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा दर्ता भएको अभियोग पत्रमा नाम उल्लेख भएको र उनले लिएको ऋण समेत उल्लेख भएको जानकारी गराएका थिए। बहसका क्रममा रिट निवेदकले सीआईबीमा रहेको प्रतिवेदनमाथि महान्यायाधीश वक्ता कार्यालयमा यसअगाडि भएको निर्णयहरू पनि मगाउनु पर्ने माग गरेका थिए। तर सर्वोच्चले कृष्ण प्रसाद खरेलको जाहेरीमा जितेन्द्र बाबु राई समेत भएको सहकारी ठगी विवाद सम्बन्धी मिसिल झिकाएर पूर्व आदेश बिना नै अग्राधिकार समेत दिने आदेशमा उल्लेख गरेको छ। सर्वोच्चले मुद्दाको अर्को पेशी असार 4 गते तोकेको छ। उक्त दिन महान्यायाधीश वक्ता कार्यालय मार्फत अभियोग पत्र पेश गर्न अदालतको आदेशमा भनिएको छ। संसदीय समितिले वीर अस्पतालमा रहेको ICU, CCU bed, ventilator, cardiac unit, geriatric unit र लिभर युनिटमा जनशक्ति व्यवस्थापन गरी सुचारू हुने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सोमबार बसेको बैठकले वीर अस्पतालमा रहेको ICU, CCU bed, ventilator, cardiac unit, geriatric unit र लिभर युनिटमा जनशक्ति व्यवस्थापन गरी सुचारू गर्ने व्यवस्था गर्न तथा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई निर्देशन दिएको हो। यसैगरी देशमा संघीय अस्पताल रहेको आईसीयू, सीसीयू अवस्था अध्ययन गरेर आवश्यक सुधार तथा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई निर्देशन गर्ने निर्णय पनि समितिले गरेको छ। बैठकले स्वास्थ्य क्षेत्रको सुधार एवं सेवा प्रभावकारी र गुणस्तरीय सेवाका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति अमर बहादुर थापाको भनाइ छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत पाएका छन्। प्रदेशसभामा उनले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 31 मत पर्यो भने विपक्षमा 28 मत परेको छ। पाण्डेलाई कांग्रेसका 27, राप्रपाका 2, स्वतन्त्र सांसद राजीव गुरुङ र माओवादीबाट चुनाव लडेर नेकपा एकीकृत समाजवादीका सांसद फणिन्द्र देवकोटाले मत दिएका हुन्। यसैगरी विपक्षमा एमालेका 22 र माओवादीका 6 प्रदेशसभा सदस्यहरूले मत दिएका हुन्। देवकोटा माओवादीबाट चुनाव लडेर निर्वाचित भए पनि उनले फ्लोर क्रस गर्दै मुख्यमन्त्रीलाई विश्वासको मत दिएका हुन्। देवकोटाले आफू माओवादीको संसदीय दलमा नरहेको नेसपाकै प्रदेशसभा सदस्यको हैसियतमा रहेको दावी गर्दै आएका छन्। उनले फ्लोर क्रसकै कारण संविधानको धारा 168(3) बमोजिम सर्वोच्च अदालतको आदेशबाट मुख्यमन्त्री नियुक्ति भएका पाण्डेको पद जोगिएको हो। 60 सदस्यीय प्रदेशसभामा पाण्डेले विश्वासको मत प्राप्त गर्न 31 मत आवश्यक पर्थ्यो भने सोही अनुसार उनले मत पाएका हुन्। देवकोटा मुख्यमन्त्रीको पक्षमा मत गर्न गएपछि एमाले र माओवादीका सांसदले नाराबाजी समेत गरेका थिए। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गण्डकीमा फ्लोर क्रस गरेका सांसदलाई कारवाही हुने बताएका छन्। भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी भएर स्वदेश फर्केका प्रधानमन्त्री प्रचण्डले विमानस्थलमा पत्रकारसँग कुरा गर्दै गण्डकीमा सांसद फणिन्द्र देवकोटाले संविधान र कानूनको मान्यता र मर्म विपरीत फ्लोर क्रस गरेको बताएका हुन्। माओवादीको चुनाव चिन्ह लिएर जितेका नेपाल समाजवादी पार्टी नेसपाका सांसद देवकोटाले माओवादी संसदीय दलको व्हिप विरुद्ध मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएका थिए। उनले विश्वासको मत दिएसँगै पाण्डे नेतृत्वको सरकारले बहुमत प्राप्त गरेको हो। उक्त विषयमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कारवाही प्रक्रिया अगाडि बढाएको बताएका हुन्। गण्डकीमा जसले संविधान र कानूनको मान्यता तथा मर्म विपरीत फ्लोर क्रस गरेका छन्, स्वाभाविक रूपमा पार्टीको व्हिप जारी गरिएको थियो। व्हिप तोड्नेलाई कारवाही हुन्छ, यो त आम रूपमा बुझेकै कुरा हो। कारवाहीको प्रक्रिया अगाडि बढ्छ, निलम्बन हुन्छ, उनको भनाइ छ।
जनता समाजवादी पार्टी जसपा नेपालको एकता महाधिवेशन जनकपुरमा सुरु भएको छ। सोमबार उद्घाटन भएको महाधिवेशन अन्तर्गत साँझ 7 बजेबाट बन्द सत्र सुरु भएको छ। बन्द सत्रमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले राजनैतिक प्रतिवेदन प्रस्तुत गरेका छन्। 31 पेज लामो प्रतिवेदनमा 3 पेज अध्यक्ष यादवले विभिन्न राजनैतिक दलको आलोचनामा खर्चेका छन्। उनले आफ्नो राजनैतिक प्रतिवेदनमा कांग्रेस र एमाले, माओवादी केन्द्र, राप्रपा र लोसपाको बारेमा पनि खरो टिप्पणी गरेका छन्। राजनैतिक दस्तावेजको मस्यौदामा तीनवटै प्रमुख दललाई भ्रष्टाचारी, कमिसनखोरीको आरोप लगाइएको छ। वैचारिक दृष्टिकोणबाट नेपाली कांग्रेस उदार लोकतान्त्रिक पार्टी नेतृत्वको पार्टी भए पनि व्यवहारमा भने त्यस्तो नदेखिएको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको दावी छ। कांग्रेस विश्वव्यापीकरण, निजीकरण, खुल्ला बजारमा आधारित अर्थव्यवस्था र आर्थिक उदारीकरणको पक्षमा उभिएको र अर्थतन्त्रलाई कुनै किसिमको नियन्त्रण हुनु हुँदैन भन्ने मान्यता रहेको दल भएको उपेन्द्रले राजनैतिक दस्तावेजमा उल्लेख गरेका छन्। यस्तै दस्तावेजमा उल्लेख भए अनुसार कांग्रेससँग जसपा नेपालको मिल्ने विषय भनेको नागरिक स्वतन्त्रता र बहुदलीय व्यवस्था मात्रै हो दस्तावेजमा भनिएको छ। यो पार्टी हिजो संवैधानिक राजतन्त्रको पक्षधर थियो, परिस्थितिवश लतारिएर गणतन्त्रमा आयो र अब हामी सैद्धान्तिक र गणतन्त्रवादी हौं। गणतन्त्र जस्तो जो हिजो संघीयता र समावेशी विरुद्ध थियो, अनिच्छावश मान्न बाध्य भयो। कांग्रेसका कैयौं नेता अहिले पनि सार्वजनिक रूपमा नै धर्मनिरपेक्षताको विरुद्धमा रहेको यादवको भनाइरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ अध्यक्षताको विषयगत समिति बैठकबाट राजनैतिक दलमा आबद्ध शिक्षकलाई कानून अनुसार कारवाही प्रक्रिया अगाडि बढाउन सबै पक्षले आवश्यक सहजीकरण गर्ने निर्णय गरेको छ। बैठकले विद्यालयलाई राजनीति मुक्त गरी शिक्षकलाई पेसाप्रति संवेदनशील, जिम्मेवार र जवाबदेही तथा व्यावसायिक बनाउन काजमा रहेका शिक्षकहरूलाई सम्बन्धित विद्यालयमा फिर्ता गर्ने निर्णय गरेको छ। समितिमा सभापतिलाई फराकिलो बनाउनका लागि प्रादेशिक तथा भौगोलिक प्रतिनिधित्व र सन्तुलन मिलाई एक पटकमा 7 जना स्थानीय तहको प्रमुखलाई आमन्त्रित सदस्यका रूपमा सहभागी गराउने निर्णय गरेको हो। आवश्यकता अनुसार समितिको बैठक हरेक 4 महिना बस्ने जनाइएको छ। बैठकले मन्त्रालयमा संरचनागत दोहोरोपन हटाउन मन्त्रालयको ONM मा समावेश गर्ने गरी संगठन व्यवस्थापन सर्वे गर्ने र संरचनागत रूपमा पनि कायम गर्ने निर्णय गरेको छ। संघीय तहमा रहेको हस्तान्तरण गर्नुपर्ने संरचना स्रोत साधनको विषयमा पनि कानून संशोधन, परिमार्जन, निर्देशिका, कार्यविधि, मापदण्ड निर्णय लगायतका कार्यमा अगाडि बढाइने जनाइएको छ। महोत्तरीमा एक युवकमाथि गोली प्रहार गरी सुनको सिक्री र ब्रासलेट लुटपाट भएको छ। महोत्तरीको गौशाला नगरपालिका 11 भरतपुर बस्ने 30 वर्षका मुरारी भनिने विनय कुमार महतोमाथि महरा खोलामा सोमबार साँझ 6 बजे गोली प्रहार भएको र सुनको सिक्री र ब्रासलेट लुटपाट गरेको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी सन्तुलाल जयसवालको भनाइरहेको छ। डीएसपी जयसवालका अनुसार कम्मरमा गोली लागेर घाइते भएका उनको उपचारका लागि जनकपुर लगिएको छ। गौशाला बजार जाँदै गर्दा महरा खोलामा मोटरसाइकलमा आएका दुई हतियारधारी समूहले गोली प्रहार गरी लुटपाट गरेको स्थानीयको भनाइरहेको छ। घटनास्थलमा दुईवटा गोली फेला परेको छ, दुईवटा भने फरार रहेको पाइएको छ। गोली प्रहार गर्नेको प्रहरीले खोजी गरिरहेको छ। नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटाले प्रदेशसभा जोगाउन र मध्यावधि टार्न मुख्यमन्त्रीलाई विश्वासको मत दिएको बताएका छन्। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई सोमबार प्रदेशसभामा विश्वासको मत लिँदा माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचित भएका देवकोटाले फ्लोर क्रस गरेका हुन्। यसैबीच मुख्यमन्त्री पाण्डेले विश्वासको मत पनि पाएका छन्। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै देवकोटाले प्रदेशसभालाई बचाउन पार्टीको निर्णय अनुसार विश्वासको मत दिएको बताएका छन्। 15-16 महिनामा 4 पटकसम्म सरकार फेरबदल भएपछि गण्डकी प्रदेशसभा रहने कि नरहने भन्ने चुनौती आफूले देखेको उनको भनाइरहेको छ। उनले भने पछिल्लो चरणमा हामी माननीयहरूलाई थाहा नै नदिकन संख्या गणना गरेर सरकार फेरबदल हुनेतिर गयो। त्यस पछाडि गम्भीर शङ्का लाग्यो, गण्डकी प्रदेश प्रभाततिर जाँदैछ। त्यसका बावजुद आफूले तत्कालका मुख्यमन्त्री खगराज अधिकारीलाई विश्वासको मत दिएको भए पनि सरकार नजोगिएको उनको भनाइरहेको छ। उनले भने त्यसका लागि अरू शक्ति पनि आउनु पर्थ्यो, मुख्यतः राप्रपा आउनु पर्थ्यो, आएन। तर अहिले निर्णायक रहेको पार्टीले पनि साथ दिएको बेलामा आफूले मत दिँदा सरकारसँगै प्रदेशसभा जोगिने देखेर दिएको उनको भनाइरहेको छ। गण्डकी प्रदेशसभा बचाउनु आफ्नो दायित्व सम्झेर नै पार्टी केन्द्र र प्रदेशको निर्णय मुताबिक मत दिएको हो उनको भनाइ छ। माओवादीले व्हिप जारी गरेको भए पनि आफूले नेपाल समाजवादी पार्टी सांसद भएको र पार्टीको निर्देशन अनुसार मत दिएको उनको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेल मंगलबार स्विजरल्याण्डको जेनेभा जाने भएका छन्। अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं उच्चस्तरीय सत्रमा आयोजना हुने सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धन ग्लोबल कोलिसन फर सोसल जस्टिसको उद्घाटन मञ्चमा सहभागी हुन उनी त्यसतर्फ जान लागेका हुन्। राष्ट्रपति पौडेल यही जेठ 31 गते सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन मञ्चमा सम्बोधन गर्नुहुने कार्यक्रम रहेको पनि परराष्ट्र मन्त्रालयले जनाएको छ। उनले यही जेठ 30 गते स्विस महासंघका राष्ट्रपति बियोला आइडरसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। नेपालका राष्ट्र प्रमुख र स्विस महासंघका राष्ट्रपतिबीच यसरी द्विपक्षीय भेटवार्ता हुन लागेको यो पहिलो पटक भएको बताइएको छ। साइबर अपराधको कसुरमा पक्राउ परेकी शोभा पाठक विरुद्ध 5 दिनको म्याद थप भएको छ। काठमाडौँ जिल्ला अदालतबाट 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति प्राप्त भएको प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो साइबरका प्रवक्ता दीपक राज अवस्थीको भनाइरहेको छ। एक महिलाको चरित्र हत्या गरेको आरोपमा पाठक विरुद्ध उजुरी परेको थियो। सो क्रममा पुल्चोकबाट साइबर ब्युरोको टोलीले उनलाई पक्राउ गरेको हो। विद्युतीय माध्यमको प्रयोग गरी चरित्र हत्या गरेको पाइएपछि पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। पाठकले यसअगाडि एमाले नेता महेश बस्नेतले आफूमाथि बलात्कार गरेको भन्दै हुलाक मार्फत जाहेरी दर्ता गरेकी थिइन्। जाहेरीका अनुसार प्रमाण नपुगेको भन्दै उक्त जाहेरी उजुरी तामेलामा राखिएको छ। यसैगरी आफूलाई अभियन्ता दावी गर्ने तारा बराल पनि एक सातादेखि साइबर ब्युरो हिरासतमा छिन्। उनले पनि एक महिलाको चरित्र हत्या गरेको आरोप लागेको छ। केही दिन अगाडि काठमाडौँको टिजआइएफ फेसन सप्ताहको आयोजना गरिएको छ। अभिनेता राजेश हमालदेखि बलिउड अभिनेत्री तारा सुतरिया उक्त इभेन्टमा आकर्षक बने। पूर्व मिस नेपाल अस्मी श्रेष्ठ, अभिनेता प्रदीप खड्का, अभिनेत्री स्वस्तिमा खड्का, पूर्व मिस नेपाल इन्टरनेसनल नीति शाह, आना शर्मा, प्रियंका कार्की, आयुष्मान देशराज श्रेष्ठ, शिल्पा मास्के रनवेमा देखिए। शिवाङ्गी प्रधानको पहिरनमा student of the year 2 famed अभिनेत्री तारा सुतरिया रनवेमा प्रस्तुत भएकी थिइन्। अभिनेता हमाल हुबाको लेदर पहिरनमा आकर्षक रूपमा प्रस्तुत भए। अभिनेत्री साम्राज्ञी डिजाइनर प्रधानकै लेहेङ्गामा प्रस्तुत भएकी थिइन्। स्वस्तिमा मिलन एन्ड दिपाको डिजाइनमा प्रस्तुत भइन्। प्रियंका र आयुष्मान प्रियान्सी जलनको डिजाइनमा रनवेमा हिँडेका हुन्। अभिनेता प्रदीप खड्का राइनो हाइवेजको डिजाइनमा प्रस्तुत भएका थिए। नेपाल कृषि अनुसन्धान परिषद नार्कले सबै बालीका लागि जमिन तयारी गर्दा पानी निकासको उचित व्यवस्था गर्न सुझाव दिएको छ। नार्कले सार्वजनिक गरेको कृषि मौसम सल्लाह बजेट अनुसार आगामी मनसुन सिजनमा देशको अधिकांश स्थानमा सरदर वा सरदरभन्दा बढी वर्षा हुने सम्भावना देखेकाले सम्भावित जोखिम न्यूनीकरणका लागि बालीको लागि जग्गा तयारी गर्दा पनि पानी निकासको उचित व्यवस्था गर्न सुझाव दिएको हो। सोमबारबाट भित्रिएको मनसुनको देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35 देखि 55% रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुनको सुरुवातमा सुक्खा तथा उत्तर क्षेत्रमा बढी पानी पर्ने देखिएकाले पनि सुक्खा र डुबान सहन सक्ने सिफारिस गरिएका धानका जातहरू रोपाई गर्न नार्कले सुझाव दिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा असार दोस्रो साताभित्र सार्वजनिक गर्ने गरी काम भइरहेको जनाएको छ। परीक्षा नियन्त्रक नन्दलाल पौडेलले कार्यालयले तयार पारेको कार्ययोजना अनुसार उत्तर पुस्तिका परीक्षण र अङ्कबार प्रविष्ट गराउने काम सकेको जानकारी दिएका हुन्। उनले कार्ययोजना अनुसार काम भइरहेकाले दोस्रो असारको दोस्रो साताभित्र नतिजा सार्वजनिक गर्ने गरी अन्य काम तीव्र रूपमा भएको बताएका छन्। हामीले उत्तर पुस्तिका परीक्षण र अङ्क अभिलेखको काम पनि सकेका छौँ। प्राविधिक त्रुटि नदेखिए केही दिन अगाडि नै नतिजा प्रकाशित गर्न र कुनै समस्या भए दोस्रो सातासम्म पर नजाने काम भइरहेको छ। कर्मचारीका विभिन्न समूह बनाएर काम भइरहेकाले पनि निर्धारित समयमा नतिजा सार्वजनिक गर्छौं उनको भनाइ छ। उनले 52वटा परीक्षण केन्द्रमा उत्तर पुस्तिका परीक्षण गरेको पनि जानकारी समेत दिएका छन्। सिराहाको नवराजपुर स्थित एक आधारभूत विद्यालयको भवनका लागि खर्च भएको भन्दै काम नै नगरिकन 14,51,000 रुपियाँ भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनप्रतिनिधि, कर्मचारी र उपभोक्ता समिति सहित 14 जना विरुद्ध मुद्दा दायर गरेको छ। आयोगले सोमबार विशेष अदालत काठमाडौँमा दायर गरेको मुद्दामा नवराजपुर गाउँपालिकाका तत्कालीन अध्यक्ष विश्वमोहन प्रसाद यादव, उपाध्यक्ष शोभा कुमारी यादव, तत्कालीन योजना शाखाका प्रमुख रमेश कुमार निधि, तत्कालीन जिन्सी प्रमुख सञ्जय प्रसाद यादव, नवराजपुर 4का वडाध्यक्ष मदन यादव, 5का तत्कालीन अध्यक्ष मनोज कुमार यादव, 2का तत्कालीन वडाध्यक्ष खुशीलाल साईलाई प्रतिवादी बनाइएको छ। क्रिकेटर सन्दीप लामिछाने टी20 विश्वकपमा सहभागी हुन वेस्ट इन्डिजमा पुगेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफू वेस्ट इन्डिजमा पुगेको जानकारी दिए। उनले लेखेका छन्, मलाई अमेरिकाको भिसा प्राप्त गर्न सहयोग गरेकोमा सर्वप्रथम त नेपाल सरकार, परराष्ट्र मन्त्रालय, खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र नेपाल क्रिकेट संघलाई धन्यवाद दिन चाहन्छु, तर दुर्भाग्यवश यो सफल हुन सकेन। उनले भनेका छन्, तर ती सबै कुरालाई पन्छाएर म अब वेस्ट इन्डिजमा अन्तिम दुई खेलमा खेल्नको लागि राष्ट्रिय टोलीमा आबद्ध छु र मेरो सपना सबै क्रिकेट प्रेमीहरूको सपना पूरा गर्न म तत्पर रहनेछु। उनले थप लेखेका छन्, मेरो सहयात्रालाई सम्भव बनाउनका लागि हाम्रा अध्यक्ष चतुरबहादुर चन्द सर, सचिव तथा मेरो प्यारो पारस खड्का दाई, मेरो वकिल सरोज घिमिरे दाई, विनोद दास दाई र प्रबल दाई र प्रिय बालकृष्ण दाईप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। चतुरबहादुर चन्द र पारस खड्काको छवि धुमिल बनाउने प्रयासबाट आफू दुखी भएको पनि उनले बताएका छन्। क्यान र नेपाली क्रिकेटको छवि खराब गर्ने प्रोपोगान्डाको पछाडि नलाग्न पनि उनले सबैलाई आग्रह गरेका छन्। हवस् त दर्शक महानुभावहरू, अहिलेको लागि भने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै अर्को भिडियोमा भेट हुन आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।